म कस्तो मित्र हुँ, हैन, म कस्तो मित्र हुँ भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा छ। प्रभु येशूले पनि हामीलाई मित्र भनेर सम्बोधन गरेको छ है। बाइबलमा परमेश्वरले पनि हामीलाई मित्र भनेर सम्बोधन गर्नुहुन्छ। यसकारण हामी मित्रको भूमिका र मित्रले के गर्छ र खास मित्र के हो भन्ने उदाहरणसहित आज हामी हेर्नेछौँ। असल मित्रले कसरी आफ्नो मित्रलाई चाहिँ साथ सपोर्ट गर्छ, कसरी सहायता गर्छ भन्ने विषयमा हामी हेर्नेछौँ। त्यसैले हामी प्रभु येशू आफैले पनि, प्रभु येशू पनि हाम्रो मित्र हुनुहुन्छ। आमेन, हालेलुया। प्रभु येशू पनि हाम्रो के हुनुहुन्छ? मित्र हुनुहुन्छ क्या। यो एकदमै महत्त्वपूर्ण कुरा हो। हुन्छ, हामी यो हेरौँ, यूहन्नाको पुस्तक 15:13 हेरौँ त। सुसमाचार यूहन्नाको पुस्तक 15:13 यहाँनिर लेखिएको छ। मत्ती, मर्कुस, लुका, यूहन्ना है। सुसमाचार यूहन्ना 15 अध्यायको 13 पदमा हामी एकजनाले पढिदिनुहोस् न प्लिज। जसले भेटाउनुहुन्छ छिटो पढिदिनुहोस् ल।
आफ्ना मित्रहरूका लागि आफ्नो प्राण अर्पण गरिदिनुभन्दा ठुलो प्रेम अरू कसैको हुँदैन।
हालेलुया। होइन के हो, मेरोमा त 15 छैन त नि। ल फेरि एकचोटि पढ्नुहोस् त, मेरो त 15 रहेनछ क्या।
आफ्ना मित्रहरूका लागि आफ्नो प्राण अर्पण गरिदिनुभन्दा ठुलो प्रेम अरू कसैको हुँदैन।
आमेन। हेर्नुहोस् त, यहाँनिर आफ्ना मित्रहरूको लागि आफ्नो प्राण अर्पण गरिदिनुभन्दा ठुलो प्रेम अरू कसैको हुँदैन। बुझ्नुभयो नि? परमेश्वरले येशू ख्रीष्टलाई मैले विचार गर्दै थिएँ, प्रभु येशू ख्रीष्टले किन तपाईँ र मलाई मित्र भन्नुभयो, हैन, किन हामीलाई मित्र भन्नुभयो क्या? अनि यो वचन मैले पढेँ, वास्तवमा असल मित्रले त्यो काम गर्दो रहेछ जुन काम आफ्नो मित्रलाई फाइदा हुन्छ क्या। कुरा बुझ्नुभयो? एउटा असल मित्रले त्यो काम गर्ने रहेछ जुन काम आफ्नो मित्रलाई के हुन्छ, फाइदा हुन्छ। धेरै संसारका मित्रहरू पनि हुन्छन् जसले चाहिँ आफ्नो फाइदा खोज्छ क्या। मेरो फाइदाको लागि मानिसहरूलाई मैले के गरिराखेको हुन्छ, प्रयोग गरिराखेको हुन्छ, हैन? त्यसलाई मिसयुज भन्छ, हैन? अर्को चाहिँ के भन्छ, युज एन्ड थ्रो, प्रयोग गर्यो फालिदियो, चुइगमे जीवन है, चुइगमे जीवन। धेरै दिदीबहिनीहरूको जीवन त्यस्तै भएको छ नि, थाहा छ? थाहा छ तपाईँले? कतिको सोसल मिडियामा तपाईँहरू कतिजना चाहिँ हैन हुनुहुन्छ, कसरी तपाईँले हेर्दै हुनुहुन्छ? हेर्नुहोस् त, धेरै दिदीबहिनीहरू बल छौन्जेल, राम्रो छाला तन्किन्जेल, हैन, उनीहरूको जीवन चाहिँ के हुन्छ, मान्छेले युज गरिराखेको हुन्छ। जब उसको छाला च्याउरिन्छ, जब उसलाई रोग लाग्छ, जब उसलाई समस्या हुन्छ, त्यसपछि के गरिन्छ, छोडिदिन्छ। यसलाई भन्छ चुइगमी जीवन। अनि शैतानले पनि हामीलाई यसरी नै प्रयोग गरिरहेको हुन्छ है। तर असल मित्रले जहिले पनि आफूलाई भन्दा आफ्नो मित्रको हित चाहन्छ। हालेलुया। मेरो फाइदाको लागि भन्दा पनि मैले गर्दाखेरि त्यो व्यक्तिलाई के कुराको फाइदा हुन्छ, त्यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। अनि असल मित्रले त्यही गर्छ। यहाँनिर लेखिएको कुरा पो त्यो हो है, आफ्नो मित्रको लागि आफ्नो प्राण अर्पण गरिदिनुभन्दा ठुलो प्रेम अरू कसैको हुँदैन। यो प्राण अर्पण कसले गर्नुभयो? तपाईँको लागि कसले प्राण अर्पण गर्नुभयो? कसले गर्नुभयो? येशू प्रभुले गर्नुभयो। येशू मित्र, एउटा गीतै छ नि, होइन? हो कि हेर्नुहोस् त, तपाईँ र मेरो निम्ति प्राण अर्पण गरिदिने असल मित्र चाहिँ के हुन्छ, को हुनुहुन्छ? येशू प्रभु मात्रै हुनुहुन्छ, जसले तपाईँको निम्ति प्राण अर्पण गरिदिनु। यसकारण प्रभुले भन्नुभएको रहेछ, तपाईँ र मलाई चाहिँ तिमीहरू चाहिँ मेरो मित्रहरू हौ। आमेन। मित्र भनेको साथी। येशू प्रभुले भन्नुभयो यसकारण किनकि तिमीहरू चाहिँ मेरो असल साथी हो, असल मित्र हो। हेर्नुहोस् त, मित्रता एकदमै महत्त्वपूर्ण कुरा हो है। जब त्यहाँनिर असल मित्रताको कुरा हुन्छ, जब त्यहाँनिर असल कुरा प्रेमको मित्रताको कुरा हुन्छ, त्यहाँनिर चाहिँ एकदमै के हुन्छ, समस्या र चुनौतीमा पनि असल प्रकारको समाधान हुन्छ। हालेलुया। त्यो उदाहरण हामी हेर्नेछौँ। जहाँनिर असल मित्रता हुन्छ नि, जस्तोसुकै खतरनाक तपाईँको जीवनमा समस्या आए तापनि त्यो समस्या चाहिँ के हुन्छ? आशिषित प्रकारले समाधान हुन्छ। हामी अहिले उदाहरण हेर्नेछौँ है त। हेर्नुहोस् त, हेर्नुहोस् त, यो एकछिन कहाँ पुग्यो परे। अब हेर्नुहोस् है, हेर्नुहोस् त, तपाईँले चित्रमा हेर्नुहोस्, कुकुर र बिरालो कहिले मिल्छ होइन? हेर्नुहोस् त, तर यिनीहरू असल मित्र भयो भने मिल्छ, बुझ्नुभयो नि? अब यो घोडा पनि एकजनाले तान्न सक्दैन क्या त्यो बगीलाई, होइन? जब दुईजना भयो भने उनीहरूलाई के हुन्छ? मिलेर गऱ्यो भने मित्र सजिलो हुन्छ है। यो असल मित्रको केही नमुनाहरू हो, यस्ता धेरै छन्, तपाईँले हेरिराख्नु भएको छ है। अब हेरौँ, हामीले अब हेर्नुपर्ने कुरा परिचयमा हेरौँ। मित्र धेरै प्रकारको हुन्छ। कति प्रकारको हुन्छ रे? हो, मित्र धेरै प्रकारको हुन्छ। तपाईँ हामी कस्तो मित्र हुनेछौँ सो महत्त्वपूर्ण कुरा हो। यो चाहिँ के हो? महत्त्वपूर्ण कुरा हो। मित्र चाहिँ धेरै प्रकारको हुन्छ। तपाईँ र म कस्तो मित्र हुनेछौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। धेरै मित्रहरूमध्ये असल मित्र नै विशेष हुन्छ। हालेलुया। धेरै मित्रहरूमध्ये असल मित्र नै महत्त्वपूर्ण र विशेष हुन्छ। किन थाहा छ? किनकि असल मित्रले जहिले पनि तपाईँको भलाइको बारेमा सोध्छ क्या। परिवारमा पनि त्यो हो, असल श्रीमान असल श्रीमती पर्यो भने त्यो परिवार के हुन्छ? स्वर्ग हुन्छ। के हुन्छ? तर त्यो परिवारमा खराब श्रीमान र खराब श्रीमती पर्यो भने के हुन्छ? नरक हुन्छ। सहकार्यको कुरा हो कि। मण्डली पनि त्यही हो, असल पास्टर असल अगुवा पर्यो भने मण्डली के हुन्छ? स्वर्ग हुन्छ। असल विश्वासी पर्यो भने मण्डली के हुन्छ? स्वर्ग हुन्छ। तर कुरा काट्ने विश्वासी, अरूको नराम्रो बोल्ने विश्वासी, अरूको नराम्रो गर्ने अगुवाहरू, अरूको नराम्रो गर्ने पास्टरहरू पर्यो भने के हुन्छ? त्यो मण्डली नरक हुन्छ। सङ्गति त गरिन्छ तर त्यहाँनिर प्रभुको उपस्थिति हुँदैन। यसैले यो एकदमै महत्त्वपूर्ण कुरा हो, एकदमै महत्त्वपूर्ण कुरा हो। हालेलुया। तपाईँको धेरै साथीहरू हुनसक्छ, तपाईँको धेरै व्यक्तिहरू हुनसक्छ, तर असल साथी नै के हुन्छ? विशेष हुन्छ, जसले तपाईँको दुःखमा, तपाईँको सुखमा, तपाईँको हरेक परिस्थितिमा के गर्छ? उसले साथ दिन्छ र प्रार्थना गर्छ। के तपाईँ त्यस्तो हुनुहुन्छ कि मेरो लागि मात्रै सम्झिरहनु भएको छ? के तपाईँ त्यस्तो हुनुहुन्छ जसले तपाईँको मित्रको निम्ति, है, तपाईँको मित्र को अहिले? तपाईँको मित्र को? तपाईँको मित्र मण्डली हो। खालि येशूसँग मन नराख्नु, कुरा चाहिँ येशू गर्ने अनि काम चाहिँ फेरि तपाईँ र मेरो साथी, तपाईँ र मेरो मित्रको मण्डली हो। तपाईँको विश्वासी हो, तपाईँको पास्टर हो, तपाईँको अगुवा हो, तपाईँको एल्डर हो, तपाईँको डिकन हो, हो, जसले तपाईँलाई हरेक दिन तपाईँको निम्ति प्रार्थना गरिराखेको हुन्छ, हरेक समयमा तपाईँको निम्ति चाहिँ चिन्ता लिएर घुँडा टेकिराखेको हुन्छ। त्यो तपाईँको मित्र होइन? हालेलुया। नत्र उसलाई के मतलब, किन प्रार्थना गरिदिनु पर्ने आवश्यक छ र? छ? तपाईँको निम्ति प्रार्थना गरिदिनु पर्ने आवश्यक छ? किनकि तपाईँको असल मित्र भएको कारणले गर्दाखेरि तपाईँ र मेरो निम्ति कसैले प्रार्थना गरिदिन्छ। हालेलुया। के खायो होला, के लायो होला, के गर्यो होला भन्ने खालको चिन्ता फिक्र हुन्छ। त्यो नै तपाईँको विशेष मित्र हो। के मित्र रे? विशेष मित्र। छ त्यस्तो कसैको तपाईँको? छ? एकदमै राम्रो हो त्यो। तपाईँको त्यो हुनु भनेको एकदमै के हो? राम्रो हो। तर तपाईँको छैन भने तपाईँ भन्छ बाइबलले बिचरा भन्छ। कुरा बुझ्नुभयो? तपाईँको असल मित्र छ भने जसले तपाईँको लागि सोचिरहेको हुन्छ, तपाईँको लागि प्रार्थना गरिरहेको हुन्छ, तपाईँको लागि चाहिँ काम गरिरहेको त्यति छ भने तपाईँ असल गुड, गुड म्यान, गुड। यसो गर्नु त, तपाईँ गुड हो। सबैले गर्नुहोस्, एकले अर्कोलाई गर्नु, फर्केर गर्नु, कहाँ मलाई गर्नुभयो? गुड, तपाईँ गुड म्यान हो। तपाईँलाई हेर्दैन भने नि कोट्याएर गर्नुहोस्,
सबैजनालाई गुड गरिदिनु
तपाईँ असल व्यक्ति हो। हालेलुया। छैन भने कठै बिचरा है। एकदम महत्त्वपूर्ण कुरा हेर्नुहोस् त, विशेष हुन्छ। विशेष, विशेष भनेको बुझ्नुहुन्छ नि, जब विशेष मान्छे आउँछ त्यहाँनिर के हुन्छ होइन?
मिठो मिठो खानेकुरा हुन्छ।
देशको हाम्रो अहिलेको सबैभन्दा विशेष मान्छे को हो? केपी ओली पनि हो, केपी ओली पनि हो होइन, राष्ट्रपति पनि हो, विशेष विशेष मान्छेहरू होइन। उहाँहरू आयो भने यतिकै लान्द्रा गरेर बस्छौँ हामी, मजाले फुलमाला लिएर जसुकै खतम होस् न, राष्ट्रपति प्रधानमन्त्री अथवा जेसुकै होस् न, तर हामी उहाँहरू पद चाहिँ विशेष भएको कारणले गर्दाखेरि हामी उहाँलाई के गर्छौँ? त्यही हो कुरा। ओके, विशेष किनकि असल मित्रले सबै कुरामा साथ र सहयोग दिन्छ। यदि हामी असल मित्र बन्छौँ तर साथ र सहयोग दिँदैन भने यो मित्र चाहिँ असल हुँदैन। आफूलाई परेको बेला मात्र फोन गर्ने क्या, अरू बेला मतलब छैन, 3 महिना गायब, त्यो असल मित्र होइन। असल मित्रले एक दिन देखेन भने पनि तपाईँलाई मिस गर्छ। तपाईँले कतिजनाले म्यासेजमा I miss you लेख्नु भएको छ? हात उचाल्नुहोस् त, लेख्नु भएको छ नि? हो, त्यो I miss you तपाईँको मित्रलाई लेख्नुहोस्। खालि त्यो I miss you भन्दा त्यही मात्र नसोच्नु न। तपाईँहरू कतिजना सोच्नु I love you लेख्ने बित्तिकै मान्छेले के सोच्छ, त्यही मात्र, ला यसले मलाई I love you भन्यो। तपाईँको मम्मी ड्याडीलाई तपाईँले I love you भन्नु न,
हुन्छ, हुन्छ।
तपाईँको आफ्नो साथीलाई मित्रलाई I love you भन्नु। हेमन्तले उताबाट कुन झोक चलेर हेमन्तले उता I love you लेखिदियो कसैलाई, अनि यता अर्को बहिनी मक्का I love you intention चाहिँ के हो त्यो चाहिँ याद गर्नु पऱ्यो क्या, होइन? त्यो I love you चाहिँ के कारणले कसरी लेख्दैछ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। हालेलुया, आमेन, हालेलुया। राम्रो शब्द हो त्यो। I love युले मान्छेले बिगारेको मात्रै क्या, होइन? बिगारेको मात्रै, तर राम्रो शब्द हो नि I love you. येशू प्रभुले तपाईँ मलाई I love you भन्नुहुन्छ। अब आमे आमे गर्नु मिलेन नि त, भन्नुहुन्न। प्रभु येशूले तपाईँ मलाई के भन्नुभयो? I love you भन्नुभयो। त्यस कारण उहाँले आफ्नो समर्पण, जीवनै समर्पण दिनुभयो, प्राणै अर्पण गर्नुभयो तपाईँ र मेरो। यो जस्तो महत्त्वपूर्ण कुराहरू केही हुन सक्दैन। हालेलुया, हालेलुया। खै त तपाईँहरू के भोक लाग्यो हो? अलि जोसिनु पऱ्यो है। अब मेरो हेर्नुहोस् त, असल मित्र कस्तो हुन्छ? अब हामी यो चाहिँ हेमन्त दाले पढिदिनुहोस् सर है। असल मित्र कस्तो हुन्छ? 20:1-42, अलिक फास्ट पढिदिनुहोस् त। यसबाट हामी हेर्दैछौँ पहिलो सामुएल 20:1-42, पहिलो सामुएल 20:1-42। असल मित्र चाहिँ कस्तो हुन्छ?
हुन्छ, म पढिदिनेछु। पहिलो सामुएल 20:1-42 पदसम्म। दाऊद र जोनाथनको मित्रता। तब दाऊद रामाको नयोतबाट भागेर जोनाथन कहाँ आए। तिनले जोनाथनलाई भने, मैले के गरेको छु? मेरो दोष के छ? तपाईँका बाबुको निमित्त मैले के खराबी गरेको छु र उहाँ मेरो ज्यान लिन चाहनुहुन्छ? जोनाथनले जवाब दिए, यस्तो नहोस्, तपाईँ मर्नुहुन्न। मलाई यो पक्का थाहा छ कि मलाई नभनिकन मेरा बाबुले केही पनि गर्नुहुन्न। मेरा बाबुले यस्तो कुरा मबाट किन लुकाउनुहुन्छ? यो कुरा सत्य होइन। तर दाउदले शपथ खाएर भने, तपाईँका बाबुले आफ्नो मनमा भन्नुभएको छ, जोनाथनलाई यो कुरा थाहा नहोस्, नत्र त त्यो दुखित हुनेछ, किनभने उहाँलाई थाहा छ कि म प्रति उहाँको ठुलो श्रद्धा छ। परमप्रभुको नाउँमा र तपाईँको जीवनको पनि शपथ खाएर म भन्दछु कि अब त मेरो मृत्यु नजिकै छ। जोनाथनले दाउदलाई भने, तपाईँ जे इच्छा गर्नुहुन्छ म तपाईँको निम्ति त्यही गर्छु। दाउदले जवाब दिए, भोलि औँसीको चाड हो र मैले राजासित खानै पर्नेछ, तर म पर्सिको साँझसम्म खेतमा गएर लुकिरहनेछु। तपाईँका बाबुले मेरो अनुपस्थिति ख्याल गर्नुभयो भनेदेखि उहाँलाई यसो भनिदिनुहोस्, बेथलेहेममा आफ्नो घरमा झट्टै जानुपर्ने हुनाले दाउदले मसित बिदा मागे, किनभने त्यहाँ तिनको जम्मै परिवारको वर्षेनी बलिदान चढाउनु पर्ने रहेछ। यदि उहाँले ठिकै छ भन्नुभयो भने त्यो मेरो निम्ति एउटा असल लक्षण हुनेछ र रिस चुर हुनुभयो भने उहाँले मेरा अहित गर्न नै चिलाउनु भएको रहेछ भनी तपाईँलाई थाहा हुनेछ। हजुर, मप्रति दया देखाउनुहोस्, किनकि तपाईँ र म परमप्रभुको सामु एउटा करारले बाँधिएका छौँ। म दोषी छु भने तपाईँले नै मलाई मार्नुहोस्। मलाई तपाईँका बाबुका हातमा किन पर्न दिनुहुन्छ? जोनाथनले भने, यस्तो नहोस्, यदि मेरा बाबुले तपाईँको अहित नै गर्न चिलाउनु भएको रहेछ भन्ने मैले थाहा पाएको भए मैले तपाईँलाई बताउने थिइनँ र। दाउदले जोनाथनले भने, उहाँले तपाईँलाई रुखो जवाब दिनुभएको तपाईँले मलाई कसरी थाहा दिनुहुन्छ? जोनाथनले भने, मसँग खेतमा आउनुहोस्। तब तिनीहरू दुवै खेतमा गए। जोनाथनले दाउदलाई भने, दाउद, परमप्रभु इजरायलका परमेश्वरको दृष्टिमा म यो प्रतिज्ञा गर्छु कि पर्सि यही बेला म मेरा बाबुको मन थाम्नेछु। यदि उहाँको मन तपाईँप्रति राम्रै रहेछ भने म तपाईँलाई थाहा दिन्न र। तर यदि मेरा बाबुले खराबी नै सोच्नु भएको रहेछ भने अनि मैले तपाईँलाई थाहा दिइनँ र तपाईँको कुशलसित भगाइनँ भने परमप्रभुले मलाई त्यसभन्दा बढी गरून्। परमप्रभु मेरा बाबुसँग हुनुभए झैँ तपाईँसँग पनि होउन्, तर म बाँचुन्जेल परमप्रभुले झैँ तपाईँ ममाथि कृपा देखाउनुहोस् र मलाई नमारियोस्।
तपाईँ मेरो घरानाप्रति दया गर्न कहिल्यै नछोड्नुहोस्। परमप्रभुले पृथ्वीबाट दाउदका सबै शत्रुहरूलाई पन्चाइसक्नु भए तापनि यो दया नछुटोस्। यसरी जोनाथनले दाउदको परिवारसँग यस्तो भनी बाचा बाँधे, परमप्रभुले दाउदका सबै शत्रुकोहरूको लेखा लिउन्। अनि जोनाथनले दाउदलाई जोनाथनप्रतिको तिनको प्रेमको कारणले तिनको शपथ पुनर्पुष्टि गर्न लगाए, किनभने तिनले जोनाथनलाई आफूले झैँ प्रेम गर्थे। तब जोनाथनले दाउदलाई भने, भोलि औँसीको तपाईँ।
ल आमेन, आमेन। अहिले प्रेम गर्दै धन्यवाद यहाँसम्म है। यो पहिलो खुड्किलो है। अब हेर्नुहोस् त, असल मित्र कस्तो हुन्छ। धेरै धेरै धन्यवाद, ताली बजाइदिनुहोस् त उहाँलाई। हेर्नुहोस् त, दाउद र जोनाथनको मित्रतामा चाहिँ समस्या भइराखेको छ। कुरा बुझ्नुभयो? 1 देखि 11 पदमा तपाईँले हेर्नुभयो भने त्यहाँनिर दाउद र जोनाथनको जुन मित्रता थियो नि, त्यो मित्रतामा चाहिँ अब समस्या आयो। के आयो रे?
समस्या।
तपाईँ र मेरो जीवनमा समस्या नआउला भन्न सक्दैन। तपाईँसँग मिलेर कुम जोडेर हिँडेको मान्छेले समस्या नल्याउला भन्न सकिँदैन। यदि त्यो समस्या आउँदैछ भने त्यहाँनिर असल साथी हो, मित्र हो कि खराब मित्र हो भन्ने कुरा चाहिँ देखिहाल्छ तपाईँलाई समस्या आउने बेलामा। कुन चाहिँ एकजना मान्छेले भन्थ्यो क्या, होइन, यदि तपाईँ कुनै पनि मान्छेलाई आफूभन्दा टाढा बनाउनु छ भने पैसा मागिदिनु रे क्या, उसँग पैसा सापटी माग्नु रे, आफै टाढा हुन्छ। कुरा बुझ्नु भयो नि तपाईँले? तपाईँले कसैलाई पैसा सापटी मागिदिनु भने त्यो मान्छे तपाईँलाई टाढा बनाउनु छ भने पैसा सापटी मागिदिनु पुग्छ अरे क्या, आफै टाढा हुन्छ। कुरा बुझ्नुभयो नि? बुझ्दै हुनुहुन्छ है? अब यहाँ सुन्नुहोस्, यहाँनिर दाउद र जोनाथनको बिचमा चाहिँ अब समस्या हो। यस्तो असल मित्र थियो दुईजना, दाउद र जोनाथन है, को बिचमा चाहिँ के भयो? समस्याको सुरुवात भयो। त्यो समस्या के थियो? अब हेरौँ है, दाउदको जीवनमा समस्या भयो। अब त्यो समस्या कसले ल्यायो? समस्याको कारण चाहिँ जोनाथनको बुवा हुनुहुन्थ्यो, जो चाहिँ राजा है। त्यसपछि गएर के भयो? जोनाथनलाई चाहिँ विश्वास गर्न गाह्रो भयो। अब जोनाथन दाउदलाई पनि उत्तिकै माया गर्ने मान्छे, झन् उता आफ्नो बुवा भइहाल्यो। अब उसले कसको कुरा विश्वास गर्ने? कहिलेकाहीँ तपाईँको जीवनमा यो खालको चाहिँ के अरे समस्या आएको छ? एकजना बहिनीले जहिले एउटा डाइरेक्ट दिनुहुन्थ्यो मलाई क्या, यता हान्यो नि आफ्नै गाला, उता पनि आफ्नै गाला, किन रहेछ भनेको त अर्कै कुरा रहेछ त्यहाँनिर। पछि मैले बुझेँ होइन। कहिले त्यस्तो खालको समस्या तपाईँले झेल्नु भएको छ? झेल्नु भएको छ होइन? यता नसुनौँ भने नि सुनौँ सुनौँ साँच्चीकै हो कि जस्तो कुरा गरिदिन्छ तपाईँलाई। यता फेरि हेऱ्यो भने त्यो त्यस्तो गर्ला जस्तो लाग्दैन फेरि। अब मित्रतामा के हुँदैछ? समस्या हुँदैछ। अब मित्रतामा के हुँदैछ? समस्या हुँदैछ। कसो कारणले? त्यहाँनिर आफ्नै मान्छे कारणले समस्या हुँदैछ र जोनाथनले चाहिँ त्यहाँनिर उसलाई के भइरहेको छ? निर्णय गर्नलाई गाह्रो भइराखेको छ। कहिलेकाहीँ तपाईँको जीवनमा यो नहुनु सक्दैन, हुनसक्छ हो। अब हेरौँ यहाँनिर, अब हेर्नुहोस् है के छ भने तपाईँ र मेरो जीवनमा आफ्नै मानिसले समस्या ल्याउँदैछ भन्दा विश्वास गर्न गाह्रो हुन्छ हो। तपाईँले जसलाई विश्वास गरेको हुन्छ त्यही मान्छेले तपाईँलाई समस्या ल्याउँदैछ भन्दा तपाईँलाई के हुन्छ? विश्वास गर्न गाह्रो हुन्छ। यो हुनसक्छ र? यस्तो नि हुन्छ र? त्यो तपाईँलाई हुनसक्छ क्या। तर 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 भन्नुहोस् त, तर विचार गर्नुपर्ने कुरा के हो भने समस्या आफ्नै मित्रबाट पनि आउने हो, यदि त्यो खराब छ भने हो। यदि खराब मित्र पर्यो भने समस्या चाहिँ त्यही व्यक्तिबाट पनि आउँछ। उसको इन्टेन्सन गलत छ, ऊ मान्छेको होइन, उसको चाहिँ जुन योजना छ नि, उद्देश्य, यसलाई म यस्तो साथी बनाउँछु अनि योसँग म यो खालको फाइदा उठाउँछु, म योलाई यो गरिदिन्छु, यसलाई यो खालको इन्टेन्सन बोकेर यदि कोही तपाईँकोसँग मित्रता गाँच्दैछ भने त्यो मान्छेसँग चाहिँ तपाईँ टाढा हुनुपर्छ, किनकि त्यो मित्रले तपाईँलाई कहाँ लगेर कतिखेर डुबाउँछ थाहा हुँदैन। कहिले त्यो तितो अनुभव गर्नुभएको छ? यति आनन्दले आउँछ नि मित्र होइन, यति मिलेर मिल्न आउँछ, यति होइन, बापा उचालेर स्वर्गै पुर्याइदिन्छ क्या।
अनि कतिखेर नरकमा झारिदिन्छ थाहा हुँदैन। कुरा बुझ्नुभयो नि? किनकि त्यो मित्र चाहिँ कस्तो हुन्छ, तपाईँको सबै कमजोरीहरू पत्ता लगाउँछ। पहिला तपाईँले कहाँ कहाँ के के गर्छ, कोसँग कस्तो कस्तो बोल्छ, को कोसँग कस्तो कस्तो व्यवहार गरेको छ, को कोसँग यसको सङ्गत छ, सबै कुरा उसले पत्ता लगाउँछ। अनि त्यो मित्रले के गर्छ, साइड लगाइदिन्छ अनि आफू हिरो भएर काम गर्छ। त्यो मित्र चाहिँ खराब मित्र हो। तर असल मित्र त्यस्तो गर्दैन नि, गर्छ गर्छ, बरु आफू पछाडि जान्छ, आफ्नो मित्रलाई के गर्छ,
अगाडि ल्याउँछु।
पुस गर्छ नि। कहिले त्यस्तो मित्र भेटाउनु भएको तपाईँले जसले तपाईँलाई अगाडि सारेर आफू पछि हटेको छ? यदि भेटेको छैन भने तपाईँमा केही कमजोरी छ, याद गर्नुहोस् है। हेर्नुहोस् त, मित्रबाट आउने हो, किनकि बाहिरकाहरूलाई हाम्रो विषयमा थाहा हुँदैन क्या। मण्डलीमा समस्या आउने भनेको, मण्डलीमा समस्या यदि हुन्छ भने कसको कारणले? बाहिरको के अरे हिन्दूहरूको कारणले आउँछ? मण्डलीभित्र हामीले नै हो, किनकि हामीलाई भित्र थाहा छ कि यहाँ भित्र हामी जहिले शनिबार आएर हालेलुया गर्ने ठाउँ हो यो। त्यसकारण मण्डलीको हरेक कुरा हामीलाई थाहा हुन्छ। अनि थाहा भएपछि हामीलाई एउटा कुरा चित्त बुझ्दैन नि, भित्र गर्नु थाहा छ भनेपछि समस्या कहाँबाट आउँदो रहेछ? आफ्नै भित्रबाट आउने हो क्या। समस्या कहाँबाट आउने रहेछ? आफ्नै भित्रबाट आउने। बाहिरकोले आएर गर्दैन। तपाईँले बाहिर आएर मण्डलीलाई विरुद्ध, मण्डलीको विरुद्धमा, न अगुवाको विरुद्धमा, न विश्वासीको विरुद्ध गर्छ। कसैले आउँछ यहाँ आएर ल हुन त कल्पना चाहिँ गर्छ, कसैले यहाँ आएर गर्छ? गर्यो भने मैले गर्ने हो, किनकि उहाँको विषय मलाई थाहा हुन्छ। त्यो चाहिँ खराब मित्र हो। के मित्र हो रे? यदि हामी त्यसो गर्दैछौँ भने त्यो मित्र खराब मित्र हो। विचार गर्नुहोस् प्रिय मित्र है। यसकारण तपाईँ कस्तो व्यक्ति हुनुहुन्छ, समस्या ल्याउने कि समस्याको समाधान गर्ने? यदि समस्या ल्याउने मान्छे भयो भने के हुन्छ? पढिदिनुहोस् त मर्कुसको पुस्तक 9:42। यदि तपाईँ समस्या समाधान गर्ने मान्छे हो भने राम्रो, यदि तपाईँ समस्या ल्याउने मान्छे हो भने के हुन्छ? अलिकति पढिदिनुहोस् त, मर्कुसको पुस्तक पढौँ हामी। तपाईँ मित्रलाई समस्या ल्याउँदै हुनुहुन्छ भने नि होसियार प्रिय विश्वासीहरू, प्रभुलाई खेलाइची नगर्नुहोस्।
जसले ममाथि विश्वास गर्ने यी सामानहरूमध्ये
सामान होइन, साना
सामानीहरूमध्ये एकजनालाई
सामानी 42 पढ्नुहोस्, 42 पढ्नुहोस् त।
आदर देला, त्यसको मित्र त बरु एउटा ठुलो जाँतोको ढुङ्गा जस्तैको।
अरू कसैले पढ्दैन?
जसले ममाथि विश्वास गर्ने यी सानाहरूमध्ये एकजनालाई बाँडा देला, त्यसको निम्ति त बरु एउटा ठुलो जाँतोको ढुङ्गा त्यसको घिच्रोमा झुन्ड्याएर त्यसलाई समुद्रमा फालिदिनु असल हुने थियो।
हालेलुया। यदि परमेश्वरमा बढ्दै गरेको आफ्ना भाइ मित्र दाजुभाइ दिदीबहिनीलाई तपाईँ र मैले समस्या दिँदैछ भने नि त्यो राम्रो कुरा होइन, त्यो राम्रो कुरा होइन। त्यसकारण हामी समस्या ल्याउने मान्छे हो कि समस्याको समाधान गर्ने मान्छे हो, सोध्नुहोस् भित्र।
समाधान गर्ने।
भित्र तपाईँले मनन गर्नुहोस्। तपाईँले मण्डलीमा तपाईँले समाधान गर्दै हुनुहुन्छ कि मण्डलीलाई बनाउँदै हुनुहुन्छ कि मण्डलीलाई बिगार्दै हुनुहुन्छ? तपाईँ असल मित्र हुनुहुन्छ भने मण्डली तपाईँले बनाउनुहुन्छ। हालेलुया। यसकारण भन्नुहोस्, म बोलेको नि के सानो बोले, म पछाडिको त बोलेकै छैन, म हो त्यस्तो त्यो हुनुपर्छ नि। एउटा हुन्छ एनर्जी हुनु नि, होइन? एनर्जी हुनु पर्ने। म बिगार्ने होइन, बनाउने हो। हालेलुया, हालेलुया। म बनाउने हो। के बनाउने? के बनाउने? सम्बन्ध बनाउने हो। हालेलुया। के बनाउने अरे? सम्बन्ध बनाउने हो, असल मित्र बनाउने हो। के बनाउने रे? तपाईँको मित्र असल चाहिँ खराब छ, धेरै सङ्गत गर्नै पर्दैन। म्याक्सिमम 6 महिनादेखि 1 वर्षसम्म त्यो व्यक्तिसँग सम्बन्ध बनाउनुहोस्। यदि खराब मित्र छ भने आफै साइड लाग्छ, असल मित्र छ झन् मजबुत हुन्छ। हालेलुया, हालेलुया। है, अब हेरौँ है त, यहाँनिर असल मित्रको भूमिका छ। हेर्नुहोस् त, दाउदको जीवनमा समस्या भयो, कारण कसको कारणले? आफ्नै बुवाको कारणले गर्दाखेरि दाउदको जीवनमा के हुँदैछ? समस्या हुँदैछ। अब त्यतिखेर मित्रको भूमिका हुन्छ क्या प्रिय मित्रहरू। असल हो कि खराब साथी हो भन्ने कुरा अब त्यो व्यक्तिको जीवनमा समस्या परेपछि थाहा हुन्छ। कसको जीवनमा समस्या हुँदैछ? कसको जीवनमा समस्या हुँदैछ? के आऊ आऊ दाउद भन्नु न, आऊ गर्नुभएको थियो। आऊ भने अब दाउद भन्नु त। कसको जीवनमा समस्या हुँदैछ? दाउद। कसको जीवनमा? पछाडिको त बोलेको छैन, भातै खानु पाएन यहाँ। कसको जीवनमा? दाउद। धेरै तान्नु पनि परेन, दाउद गर्नु, दाउद होइन, धेरै तान्नु पनि पर्दैन, दाउद गर्नु पर्छ, दाउद गर्नु। ओके होइन, दाउदको जीवनमा त्यहाँनिर समस्या भयो। कसको जीवनमा आमा? गोपी आमा हो, दाउद। गुड, ताली बजाइदिनुहोस् मलाई। दाउदको जीवनमा चाहिँ के भयो अरे? समस्या भयो। अब त्यहाँनिर समस्याको बिचमा त्यो मित्रले खेल्ने भूमिका चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो है। जब समस्या हुन्छ त्यो समस्याको बिचमा त्यो मित्रले खेल्ने भूमिकाको चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो। कुरा बुझ्दै हुनुहुन्छ नि? असल मित्र कि खराब मित्र भनेको जब तपाईँ समस्यामा पर्छ त्यतिखेर तपाईँले पत्ता लगाउनु पनि सक्नुहुन्छ। जस्तै अब हामी हेरौँ, दाउद र जोनाथनको बिचमा के छ? मित्रता छ। के छ? मित्रता छ। अब त्यही मित्रताको बिचमा कसको जीवनमा समस्या आएको छ? कसको जीवनमा समस्या आएको छ? कसको जीवनमा? अब त्यो दाउदको जीवनमा समस्या आइसकेपछि जोनाथन चाहिँ असल कि खराब मित्र हो भन्ने कुरा चाहिँ उसले खेल्ने भूमिकामा भर पर्छ है। जस्तै 12 देखि 33 पदमा हेऱ्यौँ भने, यता ध्यान दिनुहोस् न, तपाईँहरू यता ध्यान दिनुहोस् न है। 12 देखि 33 पदमा हेऱ्यौँ भने जोनाथनले कस्तो खालको भूमिका खेलेका छन् अब हेरौँ है। उसले बुवाको मन छाम्ने छु भन्नुको कारण साँच्चीकै मेरो बुवा चाहिँ दाउदको विरुद्धमै हो त है। उसले असल मित्रले जोनाथनले चाहिँ बुवाको मन छाम्ने निर्णय गरेको छ। के गरेको छ? फेरि असल मित्र भयो भन्दैमा त्यतिखेर विद्रोह गरे होइन। त्यो दाउदको कुरा सुन्दैमा साउलले विद्रोह गरे होइन, त्यहाँ गरे जोनाथनले विद्रोह गरे साउललाई, त्यो साउलले मेरो मित्रलाई यस्तो गरेको भन्न पनि सक्थ्यो उसले।
साउलले जोनाथन।
यो दाउद मेरो बुवाको विषयमा नचाहिने कुरा गर्छस् भन्न पनि सक्थ्यो। चल्छ हुँदैन? विद्रोह गर्ने कुरा थुप्रै छ नि त्यहाँ, छैन? किनकि दुइटै उसको त इम्पोर्टेन्ट मान्छे हो। यता उसलाई आफूलाई जन्म दिएको बुवा छ, उता उसको भर्खर के अरे असल मित्र छ। दुइटै कुरामा उसको विद्रोह गर्ने त कारण छ। उसले यो पनि भन्न सक्थ्यो, त दाउदमा जसले तँलाई उठाएर यहाँसम्म ल्यायो त्यही दाउद अहिले मेरो बुवाको विषयमा नचाहिने कुरा गर्छस् भनेर विद्रोह पनि गर्न सक्थ्यो। अथवा यता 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 आफ्नो बाउलाई नराम्रो, कस्तो खालको बाउ यो बाउ, म यो बाउको बानी मलाई ठिक लागेको थिएन, अस्तिदेखि मलाई ठिक लाग्न छोडेको थिएँ क्या। यो बाउको बानी मलाई अस्तिदेखि मलाई अलिकति मलाई शङ्का त लागेको थियो, ठिक लाग्न छोडिरहेको थियो भन्न पनि सक्थ्यो नि। तर जोनाथनले त्यो खालको क्रियाकलाप देखाएन। जोनाथनले के गर्दैछ? मन छाम्ने भनेको चाहिँ सत्य तथ्य के हो पत्ता लगाउँछु भनेको हो। आमेन। के साँच्चीकै मेरो बुवाले दाउदको विषयमा यस्तो सोचेकै हुन् त? होइन, आवेगमा आउँदैन के? आवेगमा आएर डिसिजन गर्ने मान्छे चाहिँ मूर्ख हो। कुनै पनि कुरा तपाईँ आवेगमा आएर डिसिजन गर्यो भने त्यो तपाईँ मूर्ख हो। बाइबलले भनेको मैले होइन। बुद्धिमानीले सोच्छ, विचार गर्छ, मनन गर्छ अनि ल्याउँछ। कुरा बुझ्नुभयो? बुद्धिमानले के गर्छ अरे? सोच्छ, मनन गर्छ अनि जोनाथन चाहिँ त्यो भित्रको परेको थियो। म मेरो बुवाको मन छाम्ने छु। डाइरेक्ट गएर सोध्ने कुरा नि भएन, ए बुवा के हो तपाईँ यस्तो गर्ने भन्नु पनि मिलेन। उसले अब एकदमै इम्पोर्टेन्ट भूमिका तपाईँको जीवन मन बिचमा कुनै यस्तो समस्या आयो भने तपाईँको र मेरो लागि ठुलो यहाँ पाठ छ क्या।
हामीले कसरी कुन भूमिका खेल्ने क्या त्यो ठाउँ मिलाउनको लागि, त्यो सम्बन्ध मिलाउनको लागि कुन भूमिका खेल्ने, त्यो खेल्न नजानेको कारणले गर्दाखेरि धेरै परिवारहरू तहस नहस छन्, धेरै मण्डलीहरू फुट्छन्, धेरै अगुवाहरू बिच मनमुटाव छन्, त्यो भूमिका खेल्न नजानेको। अनि जोनाथनले के भन्दैछ थाहा छ? म मेरो बुवाको मनलाई छाम्नेछु भनेको मेरो बुवाको विषयमा म राम्रोसँग जानकारी लिनेछु भन्न सक्थ्यो साउ के अरे जोनाथनले, मेरो बुवा त हो नि, म सम्झाइहाल्छु नि। तर उसले त्यस्तो कुरा कुनै पनि कुरा गरेको छैन। हेर्नुहोस् त, असल साथीको कति महत्त्वपूर्ण भूमिका रहेछ भन्ने कुरा यहाँ विचार गर्नु, सोच्नु पर्ने बेला आएको छ। दोस्रो कुरा, आफैलाई झैँ प्रेम गर्नेछु। हेर्नुहोस् त, दाउदले के भन्दैछ? के अरे जोनाथनले दाउदलाई भनेपछि कस्तो अचम्मको मित्र के, म आफैलाई झैँ भने के हो? उसलाई काट्दा उसलाई दुख्छ, उसलाई काट्दा उसलाई दुख्छ। यो हो मित्र भनेको हो। त्यसपछि गएर अब हेर्नुहोस् है, तपाईँलाई म के गर्नेछु, के गर्नेछु? बचाउनेछु। त्यसपछि गएर सत्यलाई के गरे उसले? थाहा गरे। कुरा बुझ्नुभयो? यो चाहिँ असल मित्रले खेल्ने भूमिका हो। कुरा बुझ्नुभयो? असल मित्रले खेल्ने भूमिका यी कुराहरू हुन्। हालेलुया, आमेन। हेर्नुहोस् त, अब मेरो असल मित्रले महत्त्वपूर्ण भूमिका खेल्छन्। हेर्नुहोस् त, असल मित्रले सबै कुरा बुझेर, सोचेर, विचार गरेर मात्रै कदम चाल्छ है। असल मित्रले के गर्छ? सबै कुरा बुझ्छ अनि त्यो कुराको विषयमा सोध्छ अनि विचार गर्छ अनि मात्रै कदम चाल्छ कि हो। किनकि कुरै नबुझिकन कसैलाई दोष दिनु हुँदैन, किनकि जोनाथनले परमेश्वरको वचन बुझेको थिए। यसकारण परमेश्वरको वचन उसले के गरेका छन्? पालना गरेका छन्। प्रस्थान 20 आफ्नो छिमेकीको विषयमा के भन्छ बाइबलमा? प्रस्थान 20:16 पढ्नुहोस् त। किन हामी अरू आफ्नो छिमेकीको विरुद्धमा जानु हुँदैन? किन हामी अरूको कुरा काट्नु हुँदैन? किन हामी अरूको कुभलो सोच्नु हुँदैन? परमेश्वरको वचनमा लेखिएको छ। हामी जतिसुकै वचन सुने पनि हो, हामी जतिसुकै वचन सुने पनि हो, हामी अरूको विरुद्धमा जाँदैछौँ भने हामीले परमेश्वरको वचन पालन गरेको छैन। पढिदिनुहोस् त,
आफ्नो छिमेकीको विरुद्धमा झुटो गवाही नदिनु।
हेर्नुहोस् त, के नगर्नुहोस् रे? झुटो गवाही नदिनुहोस्। बाइबल बुझेको जोनाथन हो, आफ्नो छिमेकीको विरुद्धमा कहिले पनि झुटो कुरा नगर्नुहोस्। यसकारण उसले के गरे? विचार गरे, बुझे, सोचे, मनन गरे अनि मात्रै उसले के गरेका छन्? कदम चालेको छ। हालेलुया, हालेलुया। तपाईँ र मैले कुरै नबुझिकन अरूको जीवनलाई बर्बाद पो पारिराखेका छौँ कि? हामीले कुरै नबुझिकन, नसोचेर, होइन, कुरा नबुझिकन बोलेर, नसोचिकन बोलेर, नसोचिकन गरेर तपाईँ र मैले अरूको जीवनलाई बर्बाद पो पारिराखेका छौँ कि? यो एकदमै महत्त्वपूर्ण कुरा हो। हालेलुया। तपाईँ र म विश्वासी हो, परमेश्वरलाई आराधना गर्ने मान्छे नै हो, तर कतिचोटि कति कति कुराहरू जुन कुराले गर्दाखेरि धेरै मान्छेको जीवन बर्बाद भइराखेको हुनसक्छ। यो एकदमै चुनौती कुरा हो अनि यो बाइबल विरुद्ध हो। अब हामी जाउँ, सरी माथितिर गयो फेरि, होइन, माथितिर गयो। अब हामी जानेछौँ, हेर्नुहोस् त, असल मित्रले बाचा पुरा गर्छन्। के गर्छन् रे? असल मित्रले जहिले पनि भनेको कुराहरू पुरा गर्छ। जुन कुरा 35 देखि 42 पदमा हेऱ्यौँ भने त्यहाँनिर चाहिँ जोनाथनले दाउदलाई के बाचा गरेको थियो? म तपाईँलाई मर्न दिँदिनँ, म तपाईँलाई के गर्नु दिँदिनँ? मर्न दिँदिनँ भनेर उसले बाचा गरेको थियो। त्यो बाचा उसले के गर्छन्? पुरा गर्छ असल मित्रले। हेर्नुहोस् है, हेर्नुहोस् त, भनेको कुरा पुरा गरे जोनाथनले, होइन? एक अर्कालाई प्रेम गरे, होइन? अनि मिलाप भयो। हालेलुया। जुन सम्बन्धमा दरार आएको थियो, जुन सम्बन्धमा समस्या आएको थियो, त्यो सम्बन्ध चाहिँ असल मित्र परेको कारणले गर्दाखेरि फेरि के भयो? पूर्ण मिलन भयो। त्यो समस्या त बिग्रिने सम्बन्ध थियो नि त, होइन? खतरा खालको सम्बन्ध थियो, तर असल मित्रले राम्रो भूमिका खेलिदिएको कारणले गर्दाखेरि चाहिँ त्यो सम्बन्ध चाहिँ के भयो? एक अर्कामा मिलाप भयो। हालेलुया। एक अर्कामा के भयो? यसकारण परमेश्वरले तपाईँ र मलाई मण्डलीमा किन राख्नुभएको हो भन्दाखेरि हामीलाई हरेक मानिसलाई मिलापमा ल्याउनको लागि। हालेलुया। हरेक मानिसलाई के गर्नलाई? मिलापमा ल्याउनलाई, बिग्रेको कुरालाई बनाउनको लागि हामीलाई परमेश्वर राख्नुभएको छ। तर मिलिरहेको कुरालाई तपाईँले भत्काउँदै हुनुहुन्छ भने तपाईँ चाहिँ के हो? शैतानको काम गर्दैछ। यो कुरा हामीले विचार गर्नुपर्छ। हालेलुया। अल्छी लाग्यो तपाईँहरूलाई? अल्छी लाग्यो? वचन बुझिहाल्ने क्या आज? बुझिरहनु भएको छ है? बुझिरहेको छ है? ओके, हेर्नुहोस् त, असल मित्रले कमजोरी खोजेर हिँड्दैनन्। यसले कहाँ गल्ती गर्यो होइन, यो कहाँनिर यसले समस्या ल्याउँदैछ, गल्ती खोजेर हिँड्दैन। कसले? असल मित्रले। असल मित्रले के गर्दैन रे? गल्ती खोजी गरेर हिँड्दैनन्, तर आफ्नो मित्रलाई कसरी निर्माण गर्न सकिन्छ भनेर सहयोग गर्नेछ र मित्रलाई उठाउने काम गर्दछ र त्यसले मिलाप ल्याउने काम गर्दछ। अनि जसले मिलाप ल्याउँछ त्यो मान्छे के हुन्छ? भन्नुहोस्, मत्ती 5:9 पढिदिनुहोस् त। जसले मिलापको काम गर्छ, हो मिलेन?
धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका छोराहरू कहलाइनेछन्।
छोराहरू कहन्छ आमेन, होइन? मिलेन नि त, अलि ठ्याक्क भन्नु पऱ्यो नि त, कहाँ त्यो हातहरू गरेर। धन्य मेलमिलाप गराउनेहरू, के अरे? धन्य मेलमिलाप गराउने, सबैले भन्नु, धन्य मेलमिलाप गराउनेहरू, किनभने के हो?
तिनीहरूले परमेश्वरका छोराहरू,
तिनीहरू चाहिँ परमेश्वरका छोरा अनि छोरीहरू हो। हालेलुया।
आमेन।
भनेपछि तपाईँ विद्रोह गर्दै हिँडिरहनु भएको छ, तपाईँले समस्या ल्याउँदै गर्दै हुनुहुन्छ भने तपाईँ परमेश्वरको छोराछोरी होइन, किनकि मिलाप गराउनेहरू मात्रै परमेश्वरको छोराछोरी हो। हालेलुया, आमेन। यो महत्त्वपूर्ण कुरा है त। अब हामी जाउँ। ओके, चुनौती। तपाईँ र मेरो जीवनमा चुनौती के हो अब आजको वचनबाट है? आजको वचनबाट तपाईँ र मेरो जीवनमा चुनौती के? तपाईँ असल मित्र बनिरहनु भएको छ? चुनौती के? तपाईँ असल मित्र बनिरहनु भएको छ? हो? के तपाईँ जोनाथनले चाहिँ आफ्नो मित्रलाई साथ दिनुभएको छ? जोनाथन चाहिँ असल मित्र बन्नुहोस्। परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्। धन्यवाद। र एकले अर्कालाई भन्नुहोस्, तपाईँ जोनाथन चाहिँ असल मित्र बन्नेछु, म जोनाथन चाहिँ असल मित्र बन्नेछु।